कसरी यसमा खेल्ने कुरो आयो भन्ने विषयमा चाहिँ विशेष गरी यहीँ हुनुहुन्छ लेखक सामी पेसर, उहाँ निर्देशकज्यू र निर्माताज्यू, उहाँहरू जम्मा भइसकेपछि सायद मलाई अफर गर्नुभयो होला। अब यो प्रश्न मलाई गर्ने खालको थिएन, खास मलाई सोध्नुभयो, तैपनि मैले
क्वेसन चाहिँ के चिजले तपाईँ राजी हुनुभयो भन्ने कुरा हो।
सरी के कुराले राजी भन्दाखेरि पहिलो सुरु त कथा नै चित्त बुझ्दो लाग्यो र विशेष गरी यो चलचित्रमा चाहिँ सबै उहाँहरूले कसरी जान्छ यो चलचित्र पछिसम्मको यो पब्लिसिटी कसरी हुन्छ, कसरी सुटिङ हुन्छ, को को आर्टिस्ट हुनुहुन्छ, कसरी कसरी जाँदैछ भन्ने विषयमा पनि मलाई चित्त बुझ्दो थियो। जस्तै तक्मे बुढा र माग्ने बुढा दुईजना जोडिएर सँगै गर्ने काम, त्यो पनि मलाई चित्त बुझ्यो त्यो कुरा पनि। त्यसै गरी यस्तो ब्युटिफुल नायिका वर्षा बहिनी, उहाँ पनि यो चलचित्रमा हुने कुराले एकदमै खुसी लाग्यो मलाई। त्यसै गरी हाम्रो यतापट्टि कालीआमा र म भन्ने बित्तिकै धेरैजनाले कालीआमालाई पनि माग्ने बुढा खोइ भनेर सोध्नुहुन्छ अरे, तपाईँको छोरा खोइ भनेर सोध्नुहुन्छ, मलाई पनि आमा खोइ भनेर सोध्नुहुन्छ होइन। उहाँ पनि यहाँ जोडिने कुरा। अब यता हेर्नु त यहाँ कस्तो राम्रो यता मान्छे सिलिम परेको तर भिलेन खतरै मान्छे, उहाँहरू सबै जोडिएर यसरी यसरी जाँदैछ यो प्रोजेक्ट भनेपछि मलाई एकदमै चित्त बुझ्यो। यतिसम्म हुँदाखेरि चाहिँ पक्कै पनि गजबकै चलचित्र बन्छ भन्ने मलाई कन्फिडेन्स। त्यसपछि निर्देशकज्यू कतिवटा चलचित्र बनाइसक्नुभएको अनुभवी आदरणीय दाई ऋषि लामिछाने दाई, हेर्नु न कस्तो मक्ख पर्नुहुन्छ नाम लिँदा। अनि पक्कै पनि यत्तिको क्याप्टेनले चाहिँ समुद्र तार्नुहुन्छ भन्ने हुन्छ नि त, एउटा विश्वास होइन। त्यो सबै कुराले एकदमै कति लामो उत्तर भयो, प्रश्न त्यति छोटो थियो। धन्यवाद, यतिमै टुङ्ग्याएँ, अझै एक घन्टै लान मिल्थ्यो यो उत्तर।
गरौँ न, यसरी खिचौँ न वा यसरी गरौँ न भन्ने कुराहरू पनि विगतका फिल्महरूमा गरेको भन्ने कहीँ कतै सुनिएको छ। तपाईँको हकमा चाहिँ त्यो लागू भयो भनेर सामी दाई?
हस्, thank you. यहाँहरू सबैजनालाई नमस्कार। सधैँभरि तपाईँहरूले लामो प्रतीक्षा गर्नुपर्छ, तर प्रतीक्षाको फल मिठो भयो होला भन्ने मलाई विश्वास छ। हामीले एउटा क्वालिटी चाहिँ चलचित्र बनाउने प्रयास गरेका थियौँ, त्यसको एउटा सानो झलक थियो ट्रेलर। ओके, त्यो चाहिँ यस्तो भयो, यहाँ नाम मेरो भए पनि खासमा त्यहाँ केदार सरको चाहिँ अझ ठुलो नाम हुनुपर्ने हो लेखकको रूपमा पनि, होइन? यो चलचित्र तपाईँहरूले देखिहाल्नुहुन्छ, मैले चाहिँ फर्स्ट टाइम कमेडी चलचित्र गरेको, अनि उहाँको र मेरो केमिस्ट्री चाहिँ एकदम दामी मिल्यो क्या खासमा, वर्षासँग भन्दा पनि, होइन? वर्षा नजोइन्जेलसम्म चाहिँ केदार सर र मेरो चाहिँ एकदम केमिस्ट्री मिल्यो क्या। मैले एउटा स्ट्रक्चर बनाएर लिएर आएको थिएँ, अनि त्यसमा केदार सर र म धेरै बस्यौँ, होइन? हामी केदार सरको सुटिङ चलिरहेको थियो जेरी एन्ड टपको, त्यसबाट फुर्सद भयो कि साइपे सर कता हो, म फुर्सद भएँ भनेर भन्नुहुन्थ्यो, ल म पनि फुर्सदै छु भनेपछि त्यसरी हामीले काम गऱ्यौँ। अनि केदार सरको चाहिँ यस्तो खाले क्वालिटी रहेछ, यस्तो गुण रहेछ कि हरेकचोटि बस्दाखेरि उहाँलाई नयाँ नयाँ कुराहरू आइरहने कि, होइन? एउटा चिज लक गरेको छ अनि फेरि अर्कोचोटि भेट्दा होइन सामी त्यसलाई यसो गरौँ न भनेर भन्ने कुराहरू चाहिँ उहाँले इन्स्ट्यान्टली हरेक भेटमा केही न केही टेबलमा लिएर आइरहनुहुन्थ्यो कि। अनि त्यो मध्ये कति चाहिँ होइन केदार सर यो चाहिँ क्यारेक्टरको हिसाबले अलि जाँदैन, ल यो चाहिँ ठिक छ भनेर त्यसरी हामीले काम गरेका छौँ। यो डायलगहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यसमा केदार सरको इक्वल्ली इनपुट छ, होइन? अनि अर्को कुरा चाहिँ त्यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो त भयो सुटिङमा जानुभन्दा अगाडि, होइन? म धेरै सुटिङमा जाँदिनँ कुनै पनि फिल्मको, यसमा पनि म धेरै चाहिँ गइनँ, एक दुईचोटि गएको त्यही लेखेको चिज हेर्छु, होइन? त्यो केदार सरले बोल्दा त त्यो त अर्कै अर्कै भइरहेछ कि, होइन? त्यसमा पनि सरप्राइजिङ के हो भने एउटा सर्टमा उहाँले एउटा चिज बोल्नुभयो, होइन? अर्को सर्ट दिँदाखेरि फेरि अर्को चिज आइरहेछ के। अनि बेस्ट पार्ट त्यसको के थियो भनेदेखि त्यो सबै चिजहरू इक्वल्ली फन्नी थियो के, होइन? त्यो गर्दाखेरि चाहिँ ऋषि दाई हामीहरूलाई चाहिँ अब कस्तो सकस भयो भने अब के चिज राख्ने के चिज नराख्ने भनेर भन्ने चिज चाहिँ एडिटिङमा हामीलाई अलिकति सकस चाहिँ परेको थियो, होइन? तर त्यो यति रमाइलो थियो नि इन्स्ट्यान्टली, जस्तो तपाईँले यहाँ देख्नुभयो नि, होइन? त्यो कुबेर शर्माको महाकाव्य तिजमा के के भने जस्तो छ नि, त्यो म सुटिङमा त्यही दिन पुगेको थिएँ, होइन? त्यो स्क्रिप्टमा थिएन के, होइन? म जाँदाखेरि त उहाँ त्यो चिज त्यही इन्स्ट्यान्टली बरीलाई बरीलाई गरिरहनु भएको रहेछ क्या। तिजमा पनि आउने उ गर्ने भएपछि त्यो बेस्ट चिज आयो। त्यसरी चाहिँ यो स्क्रिप्ट चाहिँ आधा टेबलमा आधा चाहिँ केदार सरले सेटमा इम्प्रोभाइज गरेर बनाएको चलचित्र हो।
ओके, भनेपछि यसको
फिटिक्कै छैन, त्यो उहाँको महानता हो। कलाकारले स्पटमा गएपछि अलिकति नयाँ केही त्यसलाई चाहिँ इम्प्रोभाइज गर्न खोज्छ, त्यो मात्रै हो।
ओके, सँगै वर्षाजी हुनुहुन्छ। वर्षाजीको दोस्रो छक्का पन्जापछि अर्को कमेडी चलचित्र दर्शकले हेर्न पाउँदैछन्। कस्तो रह्यो, कतिको कमेडी हुनुहुन्थ्यो केदारजी सेटमा र रोमान्सको हकमा केदारजी बेस्ट कि दीपक राज गिरी? वर्षाजी।
धन्यवाद दाई। नमस्कार उपस्थित सम्पूर्णलाई। यहाँहरू सबैजना हाँसिरहेको देख्दा पनि एकदमै कन्फिडेन्स आउँदो रहेछ। क्वेसन के थियो दाई, बिर्सेँ मैले।
रोमान्सको हिसाबले
बुढो हिरोहरूसँग रोमान्स गर्नु कतिको रमाइलो।
कतिको सकस, दुईजनामा को चाहिँ सकस भन्ने कुरा।
दाइ मैले के भनेको थिएँ अरे त्यो गीत सुटिङ गर्दै गर्दाखेरि, त्यो भन्न मिल्छ कि मिल्दैन? होइन, त्यो हामी त अब सधैँ यस्तो हुन्छ, जस्तै उहाँहरूलाई देखिरहँदाखेरि, केदार दाईलाई देख्दाखेरि पनि एज एन अडियन्स पनि एकदमै ब्राइट ब्राइट क्यारेक्टरहरू हो उहाँ एउटा क्यारेक्टरको हिसाबले। अनि हामीले एज एन क्यारेक्टरै लिइरहेको हुन्छौँ। अब चलचित्रभित्र कसरी कथा बाँधिएको छ त्यही अनुसारको रोमान्स हुनसक्छ। कोहीसँग एकदम डाँडाकाँडामा गएर अर्कैमा रोमान्स हुनसक्छ, कोहीसँग जिस्किँदा जिस्कै यत्तिकै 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 आँखा आँखामा पनि रोमान्स हुनसक्छ, होइन? सो यो चाहिँ अब राइटरहरूको कन्सेप्ट अनुसार, डिरेक्टरको कन्सेप्ट अनुसार नै जाने हुन्छ। अब छक्का पन्जादेखि लगभग एक वर्ष भयो छक्का पन्जाको सुटिङ गरेको। छक्का पन्जादेखि अहिलेसम्म हामी लगभग सँगै नै छौँ, लगभग एक वर्षसम्मको यात्रा भइरहेछ यो। अनि त्यसले गर्दाखेरि चाहिँ एउटा परिवारै जस्तो फिल हुन्छ। छक्का पन्जा नै गरिरह हो कि माग्ने राजा गरिरह हो कि भन्ने कहिलेकाहीँ यसो दुविधा पनि हुन्छ। काम गर्नलाई डेफिनेटली दुवैजना एकदमै कम्फर्टेबल अनि आफ्नो को एक्टरलाई एकदमै कम्फर्टेबल बनाउने मान्छेहरू पनि हुनुहुन्छ। दाइलाई आफै कता कता यो रोमान्समा म सुहाइरहेको छुइनँ कि भनेर चाहिँ उल्टै दाइले मलाई झकझकाइरहनुहुन्थ्यो, हेर बहिनी अब तिमीहरूको बाध्यता छ, अब हामीसँग रोमान्स गर्नुपर्छ भन्ने हिसाबले यसरी जिस्काइरहनुहुन्थ्यो दाइले, स्पेसली त्यो गीतको सुटिङमा हुँदाखेरि चाहिँ। जस एउटा फनी माहौलमा जस्तो पनि सिचुएसनमा अब एउटा फन क्रिएट गरिरहने नै हो दाइहरू। सबै टिम नै एकदमै रमाइलो तरिकाले हो भयो। अब दुईजनामा कम्पेयर त गर्नै मिल्दैन नि, दुवैजना राजा हो जस्तो लाग्छ, होइन र?
ओके, पनि लाग्छ माग्ने राजा गर्नुको कारण चाहिँ के हो दाइ?
यस्तो हो, मान्छेको जीवनमा आँसु पनि छ, हाँसो पनि छ, खुसी पनि छ, वेदना पनि छ, पीडा पनि छ। यो सबै चिज भयो भने मान्छेको जीवन पूर्ण हुन्छ। आँसु मात्रै जीवन होइन, कहीँ न कहीँ हाँसो पनि जीवन हो। त्यसकारण कहिले आँसुको सिनेमा बनाइन्छ, कहिले हाँसोको सिनेमा बनाइन्छ। यो कर्म हो, कर्म गर्ने कुरा हो। जे कर्म गर्दा पनि अनुशासित भएर, इमान्दार भएर, लगनशील भएर काम गर्ने हो, त्यो त्यही गरे हो। र अर्को कुरा ठ्याक्कै के लाग्यो भने मैले धेरै अलि सेन्टिमेन्टल टाइपको सिनेमा बनाएँ, रोना धोना आँसुका कथाहरू भने, मनका कथाहरू भने, मुटुबाट रुवाएँ होला। अब मुटुबाट हँसाउन मन लाग्यो। जो हाँस्छ त्यो धेरै बाँच्छ। जो मान्छे पीडामा हुन्छ त्यसको आँखाबाट आँसु आउँछ, त्यसको मन रुन्छ। त्यो भएको हुनाले जीवनमा अब कति रुने, हर घरमा घर घरमा म यहाँ जति पत्रकारहरू उपस्थित हुनुहुन्छ, जति मित्रहरू उपस्थित हुनुहुन्छ, सबैको आफ्नो कथा छ, सबैको आँखामा आँसु डेफिनेटली कुनै न कुनै दिन आएको छ। तर आँसु मात्रै कथा बन्दैन, कहिलेकाहीँ हाँसो पनि कथा बन्छ। अब आँसुका कथाहरूबाट केही समयलाई बिट मार्दै हाँसोको कथा बस्नुपर्छ, धेरै वर्ष बाँच्नुपर्छ र कथा वाचन गरेर अरूलाई बचाउनु पनि पर्छ। खुसी हुनुपर्छ, खुसी हुने, खुसी बाँड्ने, खुसी हुने सपना देख्ने। त्यो भएर मैले हाँस्य फिल्म बनाएको हो जस्तो लाग्छ।
ओके, प्रश्न मैले गरेँ। जस्तै केदार घिमिरेले चाहिँ सिङ्गो फिल्म बोक्न सक्दैन भन्ने खालको गाइँ पनि सुनिन्छ बजारमा। मसलाका रूपमा चाहिँ केदार घिमिरे माग्ने बुढा राम्रो हो, तर ओभरअल एउटा सिङ्गो फिल्म बोक्न सक्दैन कि भन्ने कुराहरू पनि छ। तपाईँलाई के लाग्यो?
मैले सुनेको छैन यस्तो कुरा, मैले सुनेकै छैन। मैले त के सुनेको छु भने केदार घिमिरेलाई तपाईँले लिएर धेरै बाजी मार्नुभयो। केदार घिमिरेसँग नेपालमा सुपरस्टार हुन सक्ने क्षमता छ। ऊ कलाकार हो, जमिनको मान्छे हो, भुइँको मान्छे हो।
भुइँको मान्छेले केदार घिमिरे जस्तो माग्ने बुढाले स्टार हुने अधिकार छैन र? केदार घिमिरे जस्तो भुइँ मान्छेले सफलताको शिखर चढ्ने सपना देख्न पाइँदैन र? र त्यो सपना देख्नको लागि ऋषि लामिछाने सँगसँगै त्यो सपना देख्न ऋषि लामिछानेले पाउँदैन र? पाउँछ नि। त्यसकारण मलाई त लाग्छ मैले कसैले पनि केदार घिमिरेले कथा बोक्ला र केदार घिमिरेले मैले चाहिँ सुनेको छैन। मैले त अझ राम्रो कुरा सुनेको छु, सबैको आशीर्वाद पाएको छु, सबैले राम्रो गरिस्, राम्रो गरिस्, राम्रो गरिस् भन्नुभएको छ। आज पनि यी यत्रा क्यामेराहरू छन्, सबैको अगाडि आशीर्वाद लिन आएको हुँ, राम्रो आशीर्वाद लिन आएको हुँ। Thank you.
Thank you दाइ। म सँगै राधिकाजी हुनुहुन्छ। चर्चा परिचर्चाहरू पनि भए, फिल्मसँग कसरी जोडिन पुग्नुभयो, कस्तो छ भूमिका त हामीले देखिसक्यौँ, सञ्चारकर्मीकै भूमिका जस्तो लाग्छ। अरू थप केही कुरा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु राधिकाजीलाई।
Thank you so much सचितजीलाई first of all त, अनि तपाईँ सम्पूर्णलाई पनि thank you so much भन्न चाहन्छु यस्तो राम्रो उपस्थितिको लागि। जहिले पनि जोस जागेर आउँछ यो हाम्रो आफ्नै ग्रुप यसरी एकै ठाउँमा भएको देख्दाखेरि। र स्पेसली thank you दिन चाहन्छु माग्ने राजाको टिमलाई, जसले चाहिँ मलाई योग्य सम्झिएर एउटा क्यारेक्टर छ तिमी गर्छौ त भनेर मलाई केदार राईको एउटा कल चाहिँ आएको थियो। अनि त्यसपछि केदार दाइले मलाई क्यारेक्टरको बारेमा त्यस्तो धेरै थाहा छैन, टिमसँग आएर तिमी आफै सल्लाह गर न भन्नुभएको थियो। एउटा मिडिएटर चाहिँ केदार दाई बनिदिनु भएको थियो। र कलाकारिताको कुरामा एउटा सानो लाइन जोड्न चाहेँ, मैले यति टाइम पाउँछु होला। केदार दाईले जहाँ पनि भन्नुहुन्छ मलाई सरकारले लखेटी लखेटी कलाकार बनाएको हो भनेर, र आज यो स्पेससम्म आइपुग्नको लागि पनि मलाई केदार दाईले धेरै ठाउँमा लखेट्नु भएको छ। तिमीले कलाकारितालाई मार्नु हुँदैन भनेर एउटा पुस गरिदिने मान्छे पनि हो मेरो लागि उहाँ। Thank you so much Kedar दाई त्यसको लागि। र आज उहाँसँगै यो टिममा काम गर्ने मौका पाएको छु। र त्यही हो, अब केदार दाईको माध्यमबाट म जोडिया थिएँ, गइसकेपछि अब ऋषि दाईहरूले पनि हुन्छ भन्नुभयो, मैले पनि गर्न सक्छु होला जस्तो लाग्यो र जस्टिफाई गर्ने कोसिस गरेको छु। त्यस्तो नयाँ त केही पनि छैन होइन, अब तपाईँहरूलाई ए नयाँ त के गराएर हिँड्छ भन्ने नै लाग्न सक्छ, तर स्क्रिनमा काम गर्ने भनिसकेपछि थोरै नर्भसनेस चाहिँ हुन्छ मलाई चाहिँ कहिलेकाहीँ, तर मैले आफ्नो साइडबाट चाहिँ बेस्ट दिने कोसिस गरेको छु। अल ओभर यो टिमलाई चाहिँ thank you so much भन्न चाहन्छु। शिशिर दाई जस्तो व्यक्ति जसले इन्डस्ट्रीमा आफ्नो काम मार्फत धेरै मन जित्नु भएको छ, उहाँसँग एउटा राम्रो स्क्रिन सेयर गर्ने एउटा अवसर पनि पाएको छु। त्यस्तै अन्य आर्टिस्टहरूसँग पनि छ, अब त्यो भने फिल्म आइसकेपछि नै थाहा हुन्छ। अब अहिलेको लागि टिमलाई thank you so much भन्दै भदौ 6 गते Magne Raja. Thank you so much.
Okay, म सँगै हाम्रो शारदा गिरीजी हुनुहुन्छ कलाकार, काली आमा भनेर एकदम परिचित हुनुहुन्छ। सँगसँगै केदारजीलाई नछोडिकन यहाँसम्म आइपुग्नु भएको छ, कस्तो रह्यो अनुभव केही भनिदिनुहोस् न प्लिज।
Thank you, धन्यवाद हजुरलाई। ल, सम्पूर्ण हाम्रो यहाँ उपस्थित हुनुभएका हाम्रा मिडियाकर्मीजीहरू, साथीहरू अनि हाम्रो सम्पूर्ण माग्ने राजा टिम, विशेष गरेर मेरो छोरा माग्ने राजाले मलाई सम्झेकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद। र हाम्रो यता ऋषि लामिछाने सर अनि मुनाल सर, हाम्रो यहाँ नगेन्द्र के नाम पनि भन्न आउँदैन है उहाँ सर, अब सबै मलाई नाम त्यति आउँदैन, हाम्रो बाङदेल सर, सबै हाम्रो सुदीप भाइ, यता योगेन्द्र भाइ, अब नाम त मलाई त्यति भन्न आउँदैन। सबैजनालाई मेरो टिम जतिलाई एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जहाँ पनि बसिरहनु भएको छ, यो च्यानल मार्फत जसले नै हेरिरहनु भएको छ, हजुरहरूलाई के भन्न चाहन्छु भने मेरो माग्ने छोराले मलाई छोड्नुहुन्न क्या, यो चाहिँ खुसी लाग्छ एकदम हृदयदेखि नै। भगवान् श्री पशुपतिनाथले अझै धेरै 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 उन्नति प्रगति गरिदिउन्। र हजुरहरूले एकचोटि भदौ 6 गते आएर सबैजनाले हल हलमा आफ्नो नजिकको हल हलमा गएर हेरिदिनु होला। यता नजिक हुनुहुन्छ भने हामी पनि आएर सँगै हेरौँला, सबैले माया गरिदिनु होला। भदौ 6 गते माग्ने राजा।
ओके, सँगै म नरेन्द्र मैनालीज्यू हाम्रो छायाकालाई माइक्रोफोन प्लिज। त्यो सेटमा केदारजीले कतिको हँसाउनु भयो, कस्तो रह्यो त्यो यो कमेडी फिल्म खिच्दाको अनुभव अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, हामी प्राविधिकहरू हजुरले भने जस्तै विभिन्न जनराको फिल्महरू गर्छौँ। कतै फिल्महरू चाहिँ अलिकति स्ट्रेसफुल हुन्छन्। केदार दाईसँग छक्का पन्जा 4 पछि यो मेरो दोस्रो फिल्म हो। हामी 18 घन्टा 20 घन्टा काम गर्दाखेरि पनि एउटा त कमेडी जनरा, अर्को केदार दाईसँग हुँदाखेरि कहिले पनि हामी काम गरिरहेछौँ, फिल्म गरिरहेछौँ, 20 घन्टा काम गऱ्यौँ भने कहिले पनि फिल हुन्न। तपाईँहरू दर्शकहरूले जति फिल्म हेरेर इन्जोय गर्नुहुन्छ, हामी सुटमा त्योभन्दा 10 गुणा बढी इन्जोय गर्छौँ। र यो कमेडीसँगै आशा छ एउटा सिनेमेटिक एक्सपिरियन्स पनि पाउनुहुन्छ होला भन्ने आशा गर्दछु। धन्यवाद।
कमेडी फिल्ममा देखिरहने एउटा खल पात्र र यसभित्रको नै एउटा नेगेटिभ पात्र हुनसक्छ। म शिशिर बाङ्देलज्यूलाई आफ्ना केही कुरा राखिदिनुलाई अनुरोध गर्छु।
पहिला त धेरै धेरै धन्यवाद सचित भाइ। र आज यो गन्दा मैले अघि 60वटा जस्तो गनेको थिएँ, बढी पनि हुनसक्छ। 60वटाभन्दा बढी DSLR धनीहरूलाई सबैलाई नमन, स्वागत र अनगिन्ती स्मार्टफोनहरू त छँदैछ। साँच्चै नै अघि केदार सरले भन्नुभयो जस्तो पहिला त तिनजनालाई, हाम्रो मुनालजी, समीप भाइ, ऋषि सरलाई, अनि अब होल माग्ने राजाको टिम काम गर्न साह्रै रमाइलो भयो। अब अघि ट्रेलरमा हेरिहाल्नु भयो, बाँकी अब भदौ 6 गते सबैजनाले अब हजुरहरूको माया आशीर्वाद त सदैव छँदैछ। जय नेपाली चलचित्र, जस।
ओके,
लाइफमा चाहिँ किन त्यस्तो गर्दैन भने म सरल मान्छे भएको कारणले गर्दाखेरि त्यस्तो गर्दैन। त्यसको त्यो अगाडिको पार्ट जुन गरिब पार्ट छ त्यो चाहिँ मसँग रिलेट गर्छ। त्यो आमासँग बसेको, त्यो तेल लगाएको, गाउँतिर बसेको त्यो कुराहरू चाहिँ रिलेट गर्छ। तर यता सहरतिर आइसकेपछि चाहिँ मभन्दा चाहिँ त्यो चलचित्र धेरै माथि गएको छ। म भैँ भैँमै हिँडिरहेको छु, चलचित्र माथि माथि हेलिकप्टरमा गइरहेछ।